हेलो हेलो दर्शन नमस्ते सम्पूर्ण साथीहरूमा दर्शन नमस्ते भन्न चाहन्छु। हजुरहरू पक्कै पनि सन्चै हुनुहुन्छ होला। म पनि आराम सन्चै कुशलै छु। आज चाहिँ हजुरहरूमाझ चाहिँ मैले मेरो युट्युब च्यानलमा नयाँ भिडियो ल्याएर उपस्थित भएको छु र सम्पूर्ण साथीहरूलाई चाहिँ एकदमै धेरै मिस पनि गरिरहेको छु। र विशेष गरेर चाहिँ आज मैले नयाँ भिडियो ल्याएर तपाईँहरूमाझ चाहिँ आएको छु। सम्पूर्ण साथीले हेरिदिनु होला, भिडियोलाई माया गरिदिनु होला है, र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सँगसँगै मेरो युट्युब च्यानललाई मा रहेको भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। भिडियोलाई तपाईँहरूकै माया र ममताले गर्दा चाहिँ अहिले म युट्युब च्यानलमा भिडियोहरू बनाउने क्रममा छु र म प्रायः जसो भिडियोहरू तपाईँहरूलाई म ल्याएरै आउने गर्दछु। र आज पनि मैले छुट्टै प्रकारको विशेष प्रकारको चाहिँ एउटा भिडियो ल्याएर उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। र तपाईहरुलाई चाहिँ आज मैले विशेष प्रकारको एउटा भिडियो चाहिँ ल्याएर उपस्थित भइसकेको छु। र आज चाहिँ म नेपालभन्दा बाहिर क्रोएसिया, हाल अहिले क्रोएसिया 2024 देखि चाहिँ सेन्जेन अथवा युरोप एरियामा परिसकेको छ क्रोएसिया देश चाहिँ। आज चाहिँ म तपाईहरुलाई चाहिँ क्रोएसियाको बारेमा चाहिँ भिडियो ल्याएर उपस्थित भएको छु है। र सम्पूर्ण साथीहरूले हेरिदिनु होला भिडियोलाई, सँगसँगै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आजको भिडियो चाहिँ विशेष तपाईहरुलाई हैन, हामी नेपालीहरूको लागि क्रोएसिया कस्तो छ त हैन, क्रोएसिया आउनको लागि के के गर्नुपर्छ त भन्ने बारेमा चाहिँ मैले विशेष भिडियोहरू चाहिँ ल्याएर आएको छु। यो भिडियोमा चाहिँ यदि तपाईँ क्रोएसियाको लागि इन्ट्रेस्ट हुनुहुन्छ अथवा क्रोएसिया आउन चाहनुहुन्छ भने यो भिडियो तपाईलाई विशेष रहनेछ। र आज चाहिँ विशेष गरेर तपाईहरुलाई म क्रोएसियाको हावापानी कस्तो छ त, क्रोएसिया आउनको लागि चाहिँ के के गर्नुपर्छ त हैन, प्रोसेसिङहरू के के गर्नुपर्छ त, र क्रोएसिया आइसकेपछि यहाँ चाहिँ कतिसम्म चाहिँ कमाइ गर्न सकिन्छ भन्ने बारेमा चाहिँ मैले विशेष हामी नेपालीहरूको लागि चाहिँ भिडियो ल्याएर उपस्थित भएको छु। र मैले भनिसकेँ क्रोएसिया, म अहिले क्रोएसिया हाल क्रोएसियाबाट चाहिँ यो भिडियो बनाइरहेको छु। र यदि तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ क्रोएसिया आउनु चाहनुहुन्छ भने चाहिँ क्रोएसिया राम्रै छ है। नेपालको हावापानी जस्तै रहेको यो क्रोएसिया है, लगभग नेपालको हावापानी र क्रोएसियाको हावापानी चाहिँ मिल्ने जुल्दो नै छ। एकदमै चिसो मौसममा चिसो र गर्मी मौसममा गर्मी, तर अलिकति यहाँ चाहिँ चिसो अलिक धेरै बढिरहनेछ यहाँ चाहिँ। र विशेष गरेर चाहिँ यहाँ तपाईँ आउन चाहनुहुन्छ भने, यदि आउने हो भने चाहिँ एकदमै राम्रै छ हैन। हामी नेपालीको लागि कमाइ पनि यतिको नराम्रो भन्न पाइँदैन, यतिको नराम्रो छ भन्नु चाहिँ अलिकति सुहाउँदैन, किनकि हामी नेपालमा 20-30 हजारको जागिर गर्ने मान्छेहरूले यहाँ त्यति कमाउनुको लागि हामीलाई चाहिँ राम्रै हो भन्ने सोचिन्छ। र आज चाहिँ विशेष गरेर चाहिँ तपाईँ यदि नेपालबाट क्रोएसिया आउन चाहनुहुन्छ भने तपाईँ के के गर्नुपर्दछ त भन्ने कुराहरूमा भन्न गइरहेको छु। म विशेष गरेर भन्न चाहन्छु, यदि तपाईँ नेपालबाट क्रोएसिया आउँदै हुनुहुन्छ भने तपाईँसँग साथमा पासपोर्ट हुनु पर्यो। पासपोर्ट भइसकेपछि तपाईँले दोस्रो तपाईँले पुलिस रिपोर्ट बनाउनु पर्यो हैन। पुलिस रिपोर्ट बनाइसकेपछि भिजा प्रोसेसिङ गर्ने हो। र भिजा प्रोसेसिङको लागि के के गर्नुपर्छ त भन्ने बारेमा पनि म भन्न चाहन्छु। यदि तपाईँ आउन चाहनुहुन्छ भने भिजा, पासपोर्ट, त्यसपछि तपाईँले पुलिस रिपोर्ट भइसकेपछि तपाईँले भिजा एप्लाई गर्ने मेन पावर जाने हो। त्यहाँदेखि मेन पावर गइसकेपछि भिजा एप्लाई गरिदिन्छ। गरिसकेपछि तपाईँको कम्तीमा पनि 2 महिनादेखि 3 महिनाभित्रमा तपाईँको एउटा कन्ट्याक्ट लेटर अथवा अफर लेटर भन्ने एउटा लेटर आउँछ। त्यो लेटर आइसकेपछि चाहिँ तपाईँले साइन गरेर पठाउनु पर्ने हुन्छ। र त्यो सकेपछि फेरि पनि तपाईँको 2 देखि 3 महिनाभित्रमा तपाईँको वर्क पर्मिट आउँछ अथवा कामको पर्मिट आउँछ। कामको पर्मिट आइसकेपछि फेरि पनि तपाईँले गर्नुपर्ने भनेको भिएफएक्स। भिएफएक्स भनेको तपाईँको वर्क पर्मिट आएको 15देखि 20 दिन, 1 महिना अथवा 1.5 महिनासम्ममा तपाईँले भिएफएक्स गर्नुपर्ने हुन्छ। र भिएफएक्स गरिसकेपछि तपाईँ भिएफएक्स कुन ठाउँमा गर्दै हुनुहुन्छ, कुन ठाउँमा गर्ने हो भन्ने कुरा चाहिँ तपाईँको मेन पावरमा भर पर्ने कुरा हो। र यदि तपाईँ क्रोएसिया आउन चाहनुहुन्छ भने चाहिँ नेपालको काठमाडौँमा पनि भिएफएक्स गरिन्छ र सँगसँगै प्रायःजसो अलिक छिटो हुनको लागि चाहिँ न्यू दिल्ली अथवा देहरादुन अथवा इन्डियाको ठाउँहरूमा चाहिँ प्रायःजसो भिएफएक्स गरिन्छ। र भिएफएक्स गरेको तपाईँको 15देखि 1 महिनादेखि लिएर 2 महिनासम्ममा चाहिँ तपाईँको भिजा लागेर यहाँ आउन सक्नुहुन्छ। र तपाईँको जम्माजम्मी क्यालकुलेट गर्दा, हिसाब गर्दा तपाईँलाई कति महिना लाग्ला त यहाँ आउनुको लागि, होइन? त्यो सबै हिसाब गर्दा लगभग कन्ट्याक्ट लेटर आउनु अथवा अफर लेटर आउनु 3 महिना, त्यसपछि वर्क पर्मिट आउनु 3 महिना, त्यसपछि भिएफएक्स गर्दा गर्दा तपाईँको लगभग लगभग कम्तीमा 8 महिना अथवा 7 महिना कम्तीमा र धेरैमा 11 महिनासम्ममा चाहिँ तपाईँ चाहिँ यदि भिसा लाग्यो भने चाहिँ तपाईँ चाहिँ क्रोएसिया आउन आइपुग्नुहुन्छ। र क्रोएसियाको कुरा गर्ने हो भने क्रोएसियाको जनजीवन एकदमै रमाइलो छ, राम्रो छ, होइन? यहाँको हावापानीहरू एकदमै क्लिन छ, यहाँको पिपल्सहरू, होइन, यहाँको जनताहरूले एकदमै चाहिँ बाहिरको मान्छेहरूलाई पनि रेस्पेक्ट गर्छ। र यहाँ आइसकेपछि चाहिँ कामहरू पनि एग्रिकल्चर सम्बन्धी अनि म्यानुफ्याक्चर सम्बन्धी कामहरू पनि प्रायः जसो गरिरहेको छ नेपालीहरूले र पैसा पनि मजाले कमाइरहेको छ। र सेलरीको कुरा गर्ने हो भने विशेष गरेर यहाँ सेलरी बेसिक सिस्टमभन्दा पनि तपाईँलाई चाहिँ घन्टा सिस्टम दिने गर्दछ। यहाँ चाहिँ बेसिक सिस्टमभन्दा पनि घन्टा सिस्टमले दिने गर्दछ। तपाईँलाई घन्टाको 3 युरोदेखि लिएर 7 युरोसम्म चाहिँ यस क्रोएसियामा चाहिँ कमाउन सकिन्छ। मेनुमा भयो, एग्रीमा, दुवैमा यसरी चाहिँ कमाउन सकिन्छ। तपाईँको मिनिमममा पनि 70,000देखि 90,000सम्म र म्याक्सिमममा 1 लाखदेखि 2 लाखसम्म कमाउने मान्छेहरू चाहिँ यहाँ प्रायःजसो नेपालीहरू छन्। र अहिलेको कुरा गर्ने हो भने यहाँ आइसकेपछि यदि तपाईँको टिआरसी कार्डहरू बनिसकेपछि तपाईँले 27वटा देश, 28वटा देशमा पनि तपाईँले मजाले घुम्न सक्नुहुन्छ। टिआरसी कार्डले बिना भिजा, तपाईँको भिजा लाउनु पर्दैन। तपाईँले युरोप एरियाभित्र 27वटा 28वटा देश चाहिँ तपाईँले यहाँको टिआरसी पाइसकेपछि चाहिँ घुम्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि, उदाहरण होइन, इक्जाम्पल, तपाईँ युरोपको फ्रान्स, जर्मनी, पोल्यान्ड, पोर्चुगल यस्ता ठाउँहरूमा तपाईँको टिआरसी पाइसकेपछि चाहिँ जान सक्नुहुन्छ। यदि घुम्न चाहने मान्छेहरूले, यदि तपाईँ घुम्न चाहनुहुन्छ, यदि घुम्नको लागि एकदम रुचाउनुहुन्छ भने चाहिँ तपाईँ जान सक्नुहुन्छ। यस्तो छ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, होइन? यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यदि तपाईँले थप कुराहरू बुझ्न चाहनुहुन्छ भने, यदि तपाईँ क्रोएसियालाई इन्ट्रेस्ट गर्नुहुन्छ, क्रोएसिया आउन चाहनुहुन्छ भने चाहिँ अझै कमेन्ट गरिदिनु होला मेरो युट्युब च्यानलमा आएर। म चाहिँ प्रायः जसो क्रोएसियाको भिडियो बनाइराखेको हुन्छु है। र तपाईँहरूलाई मैले फेरि पनि तपाईँले कमेन्ट गर्नुभयो भने मैले नयाँ नयाँ भिडियोहरूमा तपाईँलाई चाहिँ क्वेसनको एन्सर चाहिँ दिने गर्छु। त्यही भएर तपाईँलाई यदि मनपर्छ, यदि इन्ट्रेस्ट छ भने चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है त। र आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। भन्दा भन्दै मेरो युट्युब च्यानललाई पनि गएर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।